तिहारमा हामीले खानपानको विषयमा कुरा गऱ्यौँ, दसैँमा कुरा गऱ्यौँ। त्यसरी नै आज पनि हामी हाम्रो दोस्रो ठुलो चाड तिहार आउँदै गर्दा तिहारको बारेमा पनि अलिकति केही दसैँको लगत्तै भोगेको अनुभव, स्वास्थ्य सम्बन्धी अनुभव र तिहारमा अलिकति हामीले लिन सक्ने होसियारीको बारेमा, प्रिकसनको बारेमा थोरै कुरा हामी फेसबुक लाइभ मार्फत सेयर गर्दैछौँ। आउनु साथीहरूलाई स्वागत गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। सूर्य देवकोटाजी, अमृत भुर्तेल, भुजेल सङ्गीता, भेटबहादुर, अमृत भुर्तेलजी सबै जोडिरहनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद छ। साथीहरू, अब विषय प्रवेश गरौँ। आज हामी लामो गर्दैनौँ। कृष्ण नेपालीज्यू नमस्ते। नेपालीहरूको तपाईँहरूले सबै चाडहरू याद गर्नुभयो दसैँदेखि भने हरेक चाडमा चाहिँ त्यसको मेजर विशेषता भनेको खानी। पहिला केटकेटीमा हुँदा नै याद गरौँ न, हामीले कविता के पढ्थ्यौँ भने दसैँ आयो खाउँला पिउँला भनेर हाम्रो दसैँको साङ्केतिक कविता सुरु हुन्थ्यो। हामी वर्षमा अरू बेलामा केही नपुग्ने दुःख गरेर श्रम गरेर बाँच्ने किसान श्रमिकहरूले पनि आफ्नो पारिवारिक उमङ्गता साट्न, खुसी साट्न खानपानको रूपमा दसैँमा टीका र मासु पर्यायवाची जस्तो थियो भने तिहारमा चाहिँ फेरि के छ त भन्दा रोटी, विशेष गरी सेलरोटी, अन्य विभिन्न रोटीका आइटम्सहरू र माला लगाउने, भाइटिकाको दिन दिदी बहिनीद्वारा दाजुभाइलाई माला लगाइदिने र आशीर्वाद साटासाट गर्ने, सम्मान गर्ने दिनको रूपमा विशेष गरी तिहारलाई मानिन्छ। त्यसकारण तिहार र दसैँको साङ्केतिक विगतदेखि नै बाहिर रहेका मान्यजनहरू, आफन्तीहरू नेपालभित्री नै खेलको हिसाबले पिङ खेल्ने, घर रङ्गाउने, आँगन घर चोक सफा गर्ने, पारिवारिक र सामाजिक वातावरण दिने छँदै थियो भने खानामा दसैँको लागि मासु पर्यायवाची भने तिहारको लागि रोटी पर्यायवाची मानिन्थ्यो। आज त्यसो भएको हुनाले मैले टाइटल पनि फेसबुक लाइभमा मैले अलिकति अध्ययन गरे अनुसार रोटीको के हो त नि, विभिन्न प्रकारका आइटम्सहरू, मिठाईहरूको के हो त नि भन्ने कुराहरू ल्याउँदैछु। तिहारको आउँदै गरेको तिहारको दीपावलीको मङ्गलमय शुभकामना भन्दै म मेरो यो विषय फेरि सुरु गर्छु। साथीहरू जोडिरहनु भएको छ, मैले देखिरहेको छु। सानु बस्याल पाण्डेजी, ज्योतिराज लुइटेलजी, धर्मेन्द्र बन्सर, सुनिता ढकालज्यू, साथीहरू प्रत्यक्ष रूपमा देखिनु भएको छ, कति साथीहरू हिडन रूपमा हेरिरहनु भएको छ, पछि कति साथीहरूले हेर्नुहुन्छ। यहाँहरू सबैलाई यो लाइभ जुन जनचेतनाका लागि र 54th episode भन्नुभएको छ आशिषजी, thank you so much. यो आजको दिनसम्म आइपुग्दा सबै यी विषयहरूलाई चाहिँ हामी अँगाल्नमा साथ दिने साथीहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्दै अहिले भने हामी यो अलिकति बढी पिठोका आइटम अथवा रोटी अथवा पिठोका आइटम मानिदिने हुनाले त्यसको बारेमा केही राख्दैछौँ। साथीहरूले हेर्नु भएको छ, मैले हेरिरहेको छु। उद्धव बरालजी, सोम सुवेदी पनि जोडिनु भएको छ। साथीहरू, गहुँको पिठोको अलिकति कुरा गरौँ है। गहुँको पिठो समग्रमा गहुँ छ नि र चामल र गहुँमा त्यति ठुलो ग्लुकोज भ्यालुको हिसाबले ठुलो अन्तर छैन। ग्लुकोज कति पाइन्छ भनेर हेऱ्यो भने सुगरका बिरामीले अथवा जनरल पब्लिकले ग्लुकोजको इन्डेक्स भन्छौँ हामी, ग्लाइसेमिक इन्डेक्स भन्छौँ, त्यो चामलमा नि 70को हाराहारी, गहुँ पिठोमा पनि गहुँमा पनि 70को हाराहारी नै हो। जस्तो फलफुलमा स्याउमा कम हुन्छ, केरामा पनि 70को हाराहारी, चिनीमा भनौँ न 90 95 मान्यो भने, 100 मान्यो भने त्यसको तुलनामा हामीले बुझ्दा 70 हो। तर त्यसमा सबै एउटै हुन्न साथीहरू है। गहुँको सबैभन्दा बाहिरको, एकदमै बाहिरकोलाई हामी चोक्कर अथवा आँटा भन्छौँ, सबैभन्दा बाहिरको अलि फाइबर पनि भएको, टुक्रा टुक्रा अलि रफली टुक्रा टुक्रा भएको गहुँलाई जस्ट टुक्राएर बनाएकोलाई हामी के भन्छौँ भनौँ न च्याख्ला भन्छौँ होइन। त्योभन्दा अझ मसिनो बनाएर बाहिरकोसँग अलिअलि त भएको तर त्यो तुलनामा सानो भएकोलाई के भन्छौँ हामी, सुजी भन्छौँ। त्यो सुजी पनि अझ मिहिन हुँदै गएर लास्टको भित्रको भाग मात्रै बाहिरको प्रोटिन, जिङ्क, मिनरल अरू कम्पोनेन्ट एकदमै कम भएको, स्वादको लागि र विभिन्न परिकारहरू बनाउन सजिलोको लागि बनाउने चाहिँ मैदा हो। यदि हेल्थको हिसाबले पनि सबैभन्दा खराब मैदा हो। हेल्थको तर्फबाट प्रष्ट भन्दा आजको चाहिँ अब यो तिहार आउँदै गरे पनि टेक होम मेसेज चाहिँ मैदा र मैदाको आइटमहरू आन्द्राको लागि पनि ठिक होइन। लोकल्ली तिनीहरू आन्द्रामा टाँसिन्छन्, डाइजेसनमा प्रब्लम पार्छन्। ग्लुटिन भन्ने कम्पाउन्ड जुन कसैलाई त्यसको एलर्जी रहेछ भने आन्द्राको आइबिएस, इरिटेबल बवेल सिन्ड्रोम भनेर आन्द्राको एलर्जीको रोगलाई तिनीहरूले बढावा दिन्छन्। बिरामीहरूले डाक्टर साहब मेरो त खानै पच्दैन भन्नुहुन्छ। अब मैले कहिलेकाहीँ भन्छु खानेकुरा पचेको त ज्यानमा लागिहाल्यो, तपाईँले पचेन भनेको के हो भन्नुको भन्दाखेरि होइन म दिशा पनि क्लियर हुन्न, दिनमा 4-5 चोटि दिशा जान्छु, प्रष्ट हुन्न, सफा हुन्न भन्नुहुन्छ, अनि पचेको जान्न भन्नुहुन्छ। अनि मैले भने पचेको त ज्यानमा लागिहाल्यो नि दिदीबहिनी अथवा आमा बुवा, नपचेको जान्नेलाई त दिशा भन्ने हो नि भन्छु। तर उहाँहरूलाई चाहिँ त्यसले नै बढी धेरै दुःख दिइरहेको कुरा मैले भेट्छु। अब यसरी चाहिँ हेर्दाखेरि समग्र व्हिट, समग्र के चाहिँ पिठोको बाहिरी भागदेखि नै प्रयोग भएकोमा चाहिँ प्रोटिनको मात्रा नि राम्रै हुन्छ, मिनरल्सहरू नि हुन्छ, भाइटामिन्सहरू नि हुन्छ, कार्बोहाइड्रेट नि हुन्छ होला, कार्बोहाइड्रेट बढी होला तर सबै हुन्छ। तर जब भित्रभित्र गइन्छ नि सुजी हुँदै मैदा, तब एकदम फाइन पिठो हुने हुनाले त्यसमा चाहिँ कार्बोहाइड्रेटकै मात्रा बढी हुने, मोटाउने सम्भावना, वेटको अनफ्रेन्डली, वेटको लागि यो फ्रेन्डली नहुने हुन्छ। त्यसकारण धेरै मैदा चाहिँ प्रयोग गरेको राम्रो हो भनिँदैन। तर अब अधिकांश केसहरूमा मिठाई बनाउन होइन, चाउमिनहरू, पाउरोटी, बिस्किट यी आदि जस्ता चिजहरूमा चाहिँ मैदा प्रयोग गरिएको हुन्छ र मैदाले मात्रै स्वाद नदिने हुनाले अझ त्यसमा नेचुरल चाहिँ स्विटनरहरू जस्तो अब चिनीहरू, ग्लुकोज, फ्रुक्टोज, सुक्रोज पनि मिसाइदिने। कहिलेकाहीँ त अझ विभिन्न आइटमहरूमा आर्टिफिसियल चाहिँ उहरू पनि मिसाइदिने, स्विटनरहरू जस्तै साकारिनहरू, आर्टिफिसियल भनेको कृत्रिम पनि मिसाइदिने। अनि बास्नाका लागि विभिन्न मिठाईहरूमा चाहिँ बास्नाको लागि, मिठो बास्नाको लागि भनौँ न, ल्वाङ, सुकमेल, कार्डामम यी चिजहरू पनि मिसाइएको हुन्छ। कहिलेकाहीँ त्यो मिठाई आज बनाएर आजै बेच्न नभ्याइने, यसको हाफ लाइफ अलिकति लम्ब्याउनलाई धेरै मात्रामा उत्पादन गरेर 4-5 दिनसम्म त्यसको लाइफ चाहिँ बेचिरहने बनाउनका लागि त्यसको चाहिँ आयु बढाउन प्रयोग गर्ने केमिकलहरूको प्रयोग हुने, त्यो मिठाईहरूमा प्रयोग हुने र आर्टिफिसियल फ्लेभरहरू जुन यसो मुखमा ल्याउँदै नाकमै नपुग्दै मजाको मिठो बास्ना खाउँ खाउँ जस्तो बनाउनलाई चाहिँ ब्रेनको त्यो रिवार्ड सेन्टर, ब्रेनको चाहिँ खाउँ खाउँ भन्ने सेन्टर चाहिँ स्टिमुलेट गर्ने रिवार्ड सेन्टरलाई चाहिँ उत्साहित बनाउनलाई चाहिँ प्रयोग गर्ने केमिकलहरू जस्तै भ्यानिलिन भन्ने केमिकल्सहरू पनि प्रयोग गरिदिने, आर्टिफिसियल फ्लेभरहरू प्रयोग गरिदिने गरेर मिठो, आकर्षक, देख्दा राम्रो, सुँघ्दा बासनादार, चल्न लामो समय चल्ने गरेर मिठाईहरूमा मोडिफिकेसन गरिएको हुन्छ। तर यसमा 4-5 वटा कुरा म भन्न चाहन्छु। खान हुन्छ अड्कलेर यी खाद्य वस्तु नै हुन्, भेजिटेरियनले खाने कुरा त के हो त नि, माछा मासु अन्डा खान मिल्दैन, हामीले खाने के हो त नि भन्दा उही भात गहुँ पिठो नै त हो भनेर धेरै बुवा आमाहरूले चासो राख्नुहुन्छ, त्यो सही हो। तर हामीले जान्न पर्ने कुरा के हो भने मैदाको मात्रा पनि बढी हुने, नेचुरल सुगरहरूको मात्रा पनि बढी हालिदिने, फ्लेभरको लागि पनि त्यस्तो खालका चिजहरू जुन आर्टिफिसियल फ्लेभरको चिजहरू पनि बढी प्रयोग गरिदिने, त्यसलाई अलि 4-5 दिनसम्म नि बेच्न पाइयोस् भनेर बजारमा पाउने चिजहरूमा रङ रोगन केमिकल्सहरू, इभन अहिले त त्यो अब जस्तो झिलिङ्गाहरू होइन, मिठाईहरू अथवा बजारमा पाउने विभिन्न आइटमहरूमा त आर्टिफिसियल कलरहरू जस्तै रेड 40, येल्लो 5, रेड 40 अथवा येल्लो 5 नामका विभिन्न केमिकल्सहरू पनि त्यहाँ मिक्सिङ गरिएको हुन्छ। ती सबै कुराले गर्दा साथीहरू जोडिरहनु भएको छ। म thank you Digdarshan Khanal, Shibu Chhetri भाइले डाक्टर साहब you are not looking handsome भन्नुभएपछि मेरो चस्मा चाहिँ आज चेन्ज भएको, मलाई चाहिँ मन परिरह, तपाईँले यसैलाई इन्डिकेट गरेर भन्नुभएको भए अलिक फरक कुरा, नत्र चाहिँ ठिक छ, तपाईँको सुझावलाई लियो, ग्रहण गरियो। मिना सुवेदी, राज भण्डारी, ज्ञानु सबैलाई स्वागत छ। हेरिरहनु भएको छ। यो सन्देश अलिकति सामाजिक हिसाबले, स्वास्थ्यको हिसाबले जाओस्। मैले के भन्दै थिएँ भने हाम्रो पिठोमा विशेष गरी पिठो भने चाहिँ गहुँको पिठो बुझिने भएको भएर के बुझ्न पर्यो भने गहुँको समग्र बाहिर भागदेखि नै प्रयोग गर्ने पिठो बढी स्वस्थ। बाहिरबाट आँटा अथवा च्याख्ला हट्दै जति जति त्यो सुजी हुँदै जति मैदामा बदलिन्छ त्यति त्यति चाहिँ कम स्वस्थ, त्यति त्यति आन्द्राको लागि नि कम फ्रेन्डली, त्यति त्यति लङ टर्म यदि क्यान्सर हुने रिस्कको हिसाबले हेऱ्यो भने पनि अलि बढी डेन्जर त्यो मैदा टाइपको चाहिँ। तर बन्न चाहिँ फेरि सबभन्दा धेरै यही मिठाईहरू यो त्यो बन्ने भन्ने छ। अब अहिले चाहिँ कतिपय कुरामा साकारिनहरू, आर्टिफिसियल स्विटनर हालेर सुगरहरू कम गर्ने पनि चलन आएको छ। धेरै मानिसहरूमा मेडिकल प्रब्लम भएपछि यसमा सुगर बढी छ भनेर नखाने डरले गर्दा कमर्सियल्ली बनाएको। जस्तो भरत अर्यालले के भन्नुहुन्छ भने डाक्टर साहब नमस्कार, मलाई मिठाई लास्टै मनपर्छ तर सुगर लेभल पनि कम छ भन्नुभएको छ। अब यो त तपाईँको सुगर कम छ, मिठाई तपाईँ खान सक्नुहुन्छ, हेल्दी अलि फ्रेस टाइपको बनाएको खान केही बिग्रिएन। तर हामीले क्यालोरी भ्यालु के क्यालकुलेसन चाहिँ गर्न बिर्सिन हुन्न भने सुगर भ्यालु मात्रै ठुलो कुरो होइन, त्यसले ग्लुकोजको चाहिँ लोकल टिस्युमा हुने टक्सिसिटीको पनि कुरा हुन्छ। फ्रेस बनाएको अथवा ल मानौँ तपाईँको चाहिँ मिठाईहरू छ भने एउटा मिठाई तपाईँले चाडपर्वको नाउँमा खाँदा तपाईँलाई रोग लागिहाल्ने, अप्ठ्यारो परिहाल्ने होइन। यसको अलि शुद्धता, मिक्सिङ, फोर्टिफिकेसन भन्छ क्या, मिसाएको धेरै कुराहरू मिसाएको छ छैन, कति लामो समय यसको सेल्फ लाइफ कति हो, फ्लेभरको लागि र कलरको लागि मात्रै राम्रो बनाइएको हो कि अलि नेचुरल टाइप, यी सबै कुराहरू चाहिँ अलिकति बुझेर हेल्दी रूपमा प्रयोग गर्न मात्रै मेरो सल्लाह हो। किनभने हामी खाएपछि फेरि एकैचोटि खाने अलि बढी हाम्रो टेन्डेन्सी हो। खुसीराज बास्तोला, लेखनाथ पौडेलजी, हरिमाया पौडेल ढुङ्गाना, सबैलाई म फेरि यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। यहाँहरूको आइरहेको छ, के आइरहेको छ डाक्टर भोजराज सर, अल्सरको दबाई के होला भन्नुभएको छ। आज अल्सरको टपिक गरिएन सर, माफी चाहन्छु, म आज यसकै बारेमा राख्छु। सरस्वती अर्याल, ऋषिराम रेग्मीलाई धन्यवाद जोडिनु भएकोमा। म अल्सरको बारेमा म अर्जुनजीको जिज्ञासा आउने फेसबुक लाइभहरूमा मेटाउने नै छु यी कुराहरू। अब हाम्रोमा चाहिँ अब अलिकति सेलरोटीको पनि कुरा गरौँ। सेलरोटीमा अब कमनली त चामलको पिठो नै पिसेर हो, त्यसो भएको भएर त्यसको मोडिफिकेसन होला, तर हामीले चाहे भात बनाएर खाए पनि, चाहे पिठो बनाएर सेलरोटी बनाएर खाए पनि त्यसमा बढी हुने भनेको कार्बोहाइड्रेटै हो, सुगरकै मात्रा हो। त्यसो भन्दैमा हामीले दुईवटा दैनिक एकचोटिमा भनौँ न दिनमा दुईवटा पनि सेलरोटी खान नहुने भन्ने होइन, तर त्यसमा चिनीको मात्रा पनि अत्याधिक हाल्ने, डिप तेलमा चाहिँ अब त्यो त उ गरिन्छ नि त होइन, रोटीलाई चाहिँ फुराइन्छ नि त, के भन्छ त्यसलाई, अब त्यो तयार भएर पाकेर त्यसभित्र भित्रसम्म त तेलको मात्रा त जान्छ। यी सबै हुँदा अलिकति स्पेसल पपुलेसनहरू, विशेष गरी सुगर, प्रेसर जसको पहिल्यैदेखि नै छ, उहाँहरूले चाहिँ अलि बढी ख्याल गर्नु पर्ला, मात्रा कम्प्रोमाइज गर्नु पर्ला, एकैचोटि धेरै खान नहोला। पेटका रोगीहरूलाई पिठोहरू त्यति राम्रो मानिँदैन। हामीले जनरली पेटको आन्द्राको एलर्जी भएको, तल्लो आन्द्रामा एलर्जी भएको, डाक्टर साहब खायो कि त टोइलेट दौडिनुपर्छ भन्ने पेसेन्टहरूलाई अधिकांश याद गर्नु। तपाईँ लाइभमा हेरिरहनु भएको साथीभाइहरूले पनि जसलाई चाहिँ खाना खाने बित्तिकै टोइलेट दौडिनुपर्छ चाहिँ त्यस्तो भएको साथीहरूलाई चाहिँ याद गर्नु। तपाईँहरूले गहुँको पिठो अथवा दुधबाट बनेको आइटमहरू, दही होइन, दुधबाट बनेको अरू आइटम, त्यसमा पनि मिठाई नै पनि आउँछ, दुध नै पनि आउँछ, गहुँको पिठोमा भएको ग्लुटिन आउँछ, ती कम्पाउन्डहरू बढी खाने मान्छेहरूलाई आन्द्राको प्रब्लम बढी हुन्छ। खायो कि त टोइलेट जानुपर्छ डाक्टर साहब भन्नेहरू बढी त्यो समुदायको हुन्छन्, त्यो खाने सर्कलमा चाहिँ बढी भेटिन्छ। दिनको 3-4 चोटि टोइलेट जाने, क्लियर भएन भन्ने खालको चाहिँ समस्या त्यहाँ भेटिन्छ भन्ने कुरा हो। रामकुमार सरले थाइरोइडको बारेमा सोध्नु भएको छ। थाइरोइड त्यस्तो डरलाग्दो कुरा होइन, हाई थाइरोइड भन्दा लो थाइरोइड राम्रो हो, हुँदै नभएको राम्रो हो, तर यो हर्मोनको मात्रै कमी हो। बाहिरबाट सप्लिमेन्ट गरेर तपाईँले 12.5, 25, 37, 50 कुनै खानुभएको भने 4-4 महिनामा डाक्टरहरूलाई देखाएर रेगुलर परीक्षण गर्नुभयो भने thyroid, sugar, pressure, heart attack, kidney fail जस्तो त्यस्तो डरलाग्दो चाहिँ उपद्रव मचाउने खालको समस्या होइन। तथापि रेगुलर परीक्षण गरेर हर्मोनल एनालाइसिस चाहिँ गर्नुहोला, त्यो म भन्न चाहन्छु। अब हामी सेलरोटीमा आउँदै थियौँ। अब सेलरोटीमा पनि कहिलेकाहीँ एकदम चिनी हालेको र चिनी नहालेको कलरै फरक पर्छ, तपाईँहरूले याद गर्नुहोला। चिनी नहालेको अलि बढी व्हाइट कलर देखिन्छ, चिनी हालेको अलि बढी डार्क कलर देखिन्छ, चिनी नहालेको अलि बढी व्हाइट हुन्छ, चिनी बढी हालेको डार्क कलर हुन्छ। त्यस्तै गरी अब आजकल चाहिँ सुजी पनि प्रयोग गर्ने, यो चामलको पिठोमा सुजी पनि मिसाएर बनाउने चलन छ। अब यसमा पनि बढी हुने चाहिँ क्यालोरी हो। दसैँ र तिहारमा एउटा फरक के छ भने मासुमा दसैँ चाहिँ प्रोटिनसँग डेडिकेटेड बढी छ, मासु आइटम बढी छ, तिहार चाहिँ कार्बोहाइड्रेट अथवा सुगर आइटम बढी छ क्या तिहारको विशेषता चाहिँ। त्यसो भएको भएर फुड हेल्थको हिसाबले चाहिँ अब माछा मासु भनेको चाहिँ कमनली नेपालीहरूमा कहिलेकाहीँ बुवा आमाहरूलाई आउनुहुन्छ माछा मासु खानुहुन्छ भने एकदम गाह्रो मानेर क्या माछा मासु पनि रक्सी चुरोटै जस्तो डक्टरले मान्छ कि भनेर गाह्रो मान्यो भने खाइन्छ कहिलेकाहीँ भन्नुहुन्छ क्या, त्यो अलिकति सजिलोसँग भन्न अप्ठ्यारो मानेर। तर सेलरोटी खान्छु होइन, सेवई बनाएर खान्छु, खिर खान्छु, अथवा चिनी रोटी, अनरसा, भेली रोटी, झिलिङ्गा, यो चाहिँ एकदम चाहिँ प्राउडली भने जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ।
त्यसो चाहिँ होइन। यो संस्कृतिले अलिअलि त्यस्तो खालको ट्रेन्ड बनाएको होला। तर माछा मासु पनि खानेकुरा नै हो, पिठो आइटम नै खानेकुरा नै हो। रिलेटिभली कसले के खाने भन्ने मात्रै कुरा हो। जस्तो उदाहरणको लागि बढी युरिक एसिड भएका, किडनीमा पहिल्यै रोग लागेका बिरामीहरूले माछा मासु धेरै खान भएन, किनभने त्यहाँ प्रोटिन बढी हुन्छ, त्यसले युरिक एसिड बढाउँछ। किडनीको पेसेन्टले प्रोटिन मात्रा कन्ट्रोल गरेर खानुपर्ने हुन्छ। अब यतापट्टि फेरि चाहिँ तिहारमा चाहिँ फेरि सुगर भएका, कोलेस्ट्रोल भएकाहरूलाई चाहिँ फ्राइड आइटमहरू, मिठाईहरूमा पनि तपाईँको घिउहरू चाहिँ बनाइएको हुन्छ। जस्तै खुर्मा भन्ने बनाउँछौँ, मलाई लाग्छ त्यसमा मिहिन टाइपको मैदा पिठो अनि त्यसमा चाहिँ घिउ प्रयोग गरिन्छ, सखर प्रयोग गरिन्छ अथवा चिनी प्रयोग गरिन्छ। यता हामी भेली रोटी बनाउँछौँ, त्यहाँ भेली प्रयोग गर्छौँ, डार्क कलरको चाहिँ चिनीको मात्रा भेलीबाट बढी जान्छ, एकदम कन्सन्ट्रेटेड चाहिँ सुगर जान्छ, पिठो पनि हुन्छ। यतापट्टि सेलरोटीमा पनि हामीले चिनी पनि प्रयोग गर्छौँ, उसमा तेलमा सेल चाहिँ तयार गर्छौँ। यी सबै कुरा गर्दा विशेष गरी फ्याट र कार्बोहाइड्रेटको मात्रा बढी जान्छ। त्यसो भएर स्पेसल पपुलेसन, बच्चा, ज्येष्ठ नागरिक, सुगर पहिल्यै हुनुभएका व्यक्तिहरूले अलि केयरफुल हुनु पर्यो। जो पहिलेदेखि नै पेटको रोगीहरू हुनुहुन्छ उहाँहरूले सेलरोटीहरू खाँदा साग सब्जी सलादहरूको मात्रा पनि ब्यालेन्समा खान पर्यो। यो सबै कुराहरू याद गर्नुहोला। रामकुमार दुलाल सरलाई धन्यवाद, भेट्न खोज्नु भएको छ। म एभाइलेबलै छु, चितवनमा एभाइलेबल हुन्छु, भरतपुरमा। अब यो चाहिँ हजुरहरूले अलिकति याद गर्नु पर्ला। मिलन सुवेदी मित्र हुनुहुन्छ, गोविन्द लामिछाने, थनेत हरि जोडिनु भएको छ, रामहरि दुलालजी, सबैलाई thank you so much भन्न चाहन्छु। चाडबाडमा खानपान सँगसँगै अहिले अलिकति विकृतिको रूपमा दसैँभन्दा नि अझ बढी तिहारमा के हुँदो रहेछ भने, जस्तो तिहारमा लक्ष्मी पूजा आयो अनि भाइटिकाको बिचमा 2 दिन ग्याप छ, न यता न उताको 2 दिन खाली हुँदा मान्छेहरू तास खेल्ने, रातभर अनिदो बस्ने, पियरमा ग्रुपमा साथीहरूसँग बस्ने, अलिअलि त्यस्तो खालको चाहिँ अब मादक पदार्थ अथवा पेय पदार्थहरू, इभन कोकाकोलै फ्यान्टाइ भए पनि बढी प्रयोग हुने हुन्छ। अब यो सबै कुरा नखाने होइन, सबै कुरा जस्तो स्मोकिङ र अल्कोहललाई त मैले नो नै भने, तर हल्का हल्का पेय पदार्थहरू पनि खाँदा केही बिग्रेन। सकेसम्म पानी नै खाउँ, फ्रेस जुस खाउँ, फलफुल खाउँ, होइन। अब गाउँको पिठोबाट बनेका आइटमहरूलाई कन्ट्रोल गरेर खाउँ, त्यो ठिक छ। तर अघि यहाँ सरले नि भन्नुभएको छ, अहिले भर्खरै एकजना हाम्रो सरको आएको छ नारायण रेग्मीजीको तिहार मान्दै गर्दा भनेर, त्यो पनि एकचोटि हेरिदिनु होला, हजुरहरूले पनि हेर्नु होला। उहाँले राम्रो मटेरियल राख्नु भएको छ, मैले त्यो सरसर्ती हेरेँ, खुसी पनि लाग्यो मलाई। मैले कहाँनिर भन्न खोजेको भने यो चाडबाडको नाममा विसङ्गतिहरू अलिकति बढाउने, प्रश्रय दिने पनि बढी छ। अनि यति त खाउने यति त खाउने भन्दाखेरि खानामा कन्ट्रोल नहुने पनि चलन छ र अलिक ग्याप चाहिँ छ कि यो चोटिको तिहारमा लक्ष्मी पूजापछि 2 दिन ग्याप छ, अनि बल्ल भाइटिका छ, त्यसपछि फेरि एउटा फ्राइडे छ क्या, अनि स्याटरडे छ, गर्दा अलि लामो समय फेस्टिभ मुडमा चाहिँ फेस्टिभल मुड भने हुन्छ। तर यसको चाहिँ अलिकति ड्रब्याक चाहिँ कहाँनिर मैले एज अ चिकित्सक, एज अ डक्टर देखाएको छु साथीहरू भने, दसैँको बेलामा यसो तपाईँहरूले गाउँतिर जानुभयो भने दसैँ आएको थाहा पाउने 4-5 वटा तरिका हुन्थ्यो पहिला पहिला। गाउँघरतिर सफा गर्ने, रातो माटोले पोत्ने, आँगन सफा गर्ने, विदेशतिरबाट गाउँबाट गाउँमा लाउरेहरू आउने बाहेक एउटा विशेषता अर्को के थियो भने दसैँ लागेको मानेर अलिअलि लोकल सोकल हो कि के हो खाँदै हल्लिँदै, अब त दसैँ लाग्यो भनेर हल्लिँदै हिँडेका दाजुभाइहरू देखिन्थ्यो होइन। अब यो चिज अहिले हल्लिँदै हिँड्न भए पनि त्यो चिजको भल्युमको मात्रा चाहिँ फेरि बढेको छ होला। कसैले सबै हिसाबले लिएला, कोही कहीँ बसेर साथीभाइ ग्रुपमा लिएला। यो चाहिँ अलि समय लम्बिँदा चाहिँ यो खानपानमा चाडबाड भनेर खानपान हुँदा ठ्याक्कै पिक टाइममा अस्पतालमा बिरामी टेक्ने ठाउँ हुन्थेन। दसैँको पनि मेरो अनुभव के हो भने दसैँभन्दा 2 दिन अगाडि 2 जना मात्रै बिरामी राखेर म घर गएँ, 2 जना मात्रै। तर जब दसैँकै दिनमा आइपुग्दा एउटा पनि बेड खाली नभएर तपाईँको चाहिँ अरू ठाउँहरूबाट पनि आइसियु खाली छ कि बेड खाली छ कि भनेर फोन आउँथ्यो। भनेको मतलब हाम्रो मात्रै होइन कि विभिन्न अस्पतालहरूमा चाहिँ चाडबाडको ठ्याक्कै पिक टाइममा र पछाडिपट्टि भरिन्छ। त्यसको कारण कैयौँ अस्पताल, पोलिक्लिनिक, सानसानो मेडिकलहरू बन्द भएर नि होला एउटा चाहिँ। अर्को चाहिँ ठ्याक्कै एडमिट हुनपर्ने गरेर समस्या किन भइदियो त नि? अरू बेलामा ओपिडीमा देखाएर घर जाने व्यक्तिहरू जो उपचार गरेर जानुहुन्थ्यो उहाँहरू यो पटक चाहिँ स्यासाङको बिरामी सास बढेर भर्नै हुनुपर्ने गरेर आउने, सुगरको बिरामी सुगर बढेर डिके भन्ने नराम्रो एडमिट गर्नुपर्ने कन्डिसन भएर आउने, प्रेसर सुगरका बिरामीहरू चाडबाडको हुलमुलमा खाना बढी पर्ने तर औषधि बिर्सिने भएर स्ट्रोक भएर अथवा अट्याक भएर अथवा केही समस्या भएर आउने प्रेसरबाट, यो सबै कुरा हुने हुनाले मेरो हार्दिक हार्दिक अनुरोध कहाँनिर छ अहिले पनि भने ब्यालेन्स्ड चाहिँ चाडबाड फेस्टिभ मुड भनेको शुभकामना आदान प्रदान, सांस्कृतिक हिसाबले चाडले मानेको कुरा, जस्तो तिहार भनेको दिदीभाइको अथवा दाजुबहिनीको होइन, लक्ष्मी पूजाको, विभिन्न सांकेतिक हिसाबले कुकुर गाई चाहिँ यो हाम्रो चाहिँ चरा काग यिनीहरूको पूजा पनि आफआफ्नो होला, त्यो सांस्कृतिक हिसाबले एउटा भ्यालु होला। पर्सनली मलाई अब त्यो गौण विषय लाग्छ, खासै त्यसले त्यस्तो ठुलो मिनिङ राख्दैन, तर सांस्कृतिक हिसाबले चाहिँ ती चिजहरू मिनिङ राख्छन्। हिजोका दिनमा चाहिँ कागलाई चाहिँ शुभ सङ्केत दिने चराको रूपमा, कुकुरलाई एउटा लोयल एनिमलको रूपमा, अब गाई त हाम्रो राष्ट्रिय जनावरै माता मानिन्छ, त्यसपछि लक्ष्मी भनेको चाहिँ सांस्कृतिक हिसाबले धन धान्यको देवी मानिन्छ। त्यो हुँदै गएर यता चाहिँ दसैँमा बुवा आमा र मान्यजनको आशीर्वाद लिएको छ भने दिदी र भाइको बन्डिङलाई चाहिँ एउटा चाहिँ इस्टाब्लिस गर्ने र लामो समय भेट नहुने, विगतमा एक ठाउँबाट अर्को ठाउँमा गइसकेपछि दिदीभाइको भेट नहुने बाध्यताहरू भएको, भौगोलिक हिसाबले, सामाजिक हिसाबले, पारिवारिक हिसाबका जुन बाध्यता, त्यो ब्यारियरलाई तोड्ने र भेटघाटको वातावरण बनाउने, माया र सम्मान साटासाट गर्ने, आशीर्वाद लिने दिनको रूपमा विगतमा जुन खालको डिजाइनेसन भएको छ त्यो मनाउने कुरामा मेरो एकदमै म चाहिँ एकदमै बढी पोजिटिभ छु। र यसलाई चाहिँ खानपानलाई पनि सन्तुलित बनाऊँ, पानी प्रशस्त पिउने गरौँ, दिनमा एकैचोटि हेभी फिडिङ नगरौँ, दुई या तीन पटक ब्रोकन फुडहरू खाउँ, फरक फरक टाइमको खाउँ, हरेक खानामा प्रोटिनको कन्टेन्ट गेडागुडी, सागसब्जी, दालहरूको कन्टेन्टहरू गरौँ, अङ्कुरित गेडागुडीहरूको प्रयोग गर्न सकिन्छ, फ्रेस रोटीहरू पकाएर खान सकिन्छ। यो रोटी तताएर माघे सङ्क्रान्तिसम्म खाने चलन थियो भन्छन् पहिला पहिला, एक महिनासम्म त मैले खाएको याद छ, त्यति लामो त्यसरी चाहिँ नगरौँ, बरु फेरि बनाउने गरेर गरौँ। अब पहिला पहिला चिउरा कुट्ने यो पनि चलन थियो, दही चिउराहरू पनि खाने चलन थियो दसैँ तिहारको वरिपरि, एकदम त्यसलाई पनि एउटा चाहिँ प्राउड फिलिङ गर्ने फुडको रूपमा मानिन्थ्यो। यी सबै चिजहरू ब्यालेन्समा खान नमिल्ने खाना चाहिँ होइनन्। अत्याधिक पिठो, अत्याधिक सुगर, अत्याधिक गुलियो रेगुलर एउटै डाइटमा गर्दा बेसिकली अपच हुने, ग्यास्ट्राइटिस बढ्ने, पखाला लाग्ने, फुड पोइजनिङ हुने चान्स बढ्ने हुनाले यसको क्लोज मोनिटरिङ गरौँ र यो कुराको मोनिटरिङ बढी स्पेसल पपुलेसनमा बच्चा, ज्येष्ठ नागरिक, सुगरका पेसेन्ट, अब बढी चिल्लोको पदार्थको प्रयोग हुने, नुनको प्रयोग हुने हुनाले प्रेसरका पेसेन्टहरूमा प्रयोग गरौँ। कतिपय अवस्थामा अब धुवाहरू आउने, जाडो लाग्नेतिर ट्रान्जिसन फेजमा छौँ, भाइरल फ्लूहरू बढ्ने हुनाले त्यो कुराहरूमा पनि चाडबाडकै टाइममा बिरामी नहुने गरेर आफूलाई स्वस्थ र मस्त राखौँ। यी सबै कुराहरू मैले आज राख्न चाहन्छु र जो पनि लाइभमा साथीहरू देखिरहेको छु, मैले नाम लिन नसके पनि मैले देखिरहेको छु, शिव सुवेदी सर पनि रेगुलर जोडिनुहुन्छ, म हेरिरहेको छु, सरस्वती अर्यालज्यू, ऋषिराम रेग्मी, भरत अर्याल सर, उद्धव अर्याल सर, विकास भण्डारी सरभारा, गोपाल बस्यालजी, रामकुमार दुलालजी, खुशराज बास्तोला, सबै साथीहरूलाई एकपटक धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आजको लाइभलाई पनि एकपटक सेयर गरिदिनु होला। आउँदै गरेको तिहारको मङ्गलमय शुभकामनाका शब्दका लागि पनि मेरो यो लाइभलाई सेयर गर्दै स्वास्थ्यको चाडपर्व विशेषको सन्देश एकअर्कामा पुर्याइदिनु होला। यति नै भन्दै आजको लाइभबाट भने म छुट्टिन चाहन्छु। अबका दिनहरूमा चाहिँ हामी लाइभ विशेष गरी फेरि दीर्घ रोगहरू सुगर, प्रेसर, कोलेस्ट्रोल, थाइरोइड, बाथ, यी ग्यास्ट्राइटिस यी आदि रोगहरूमा डेडिकेटेड गर्नेछौँ। यहाँहरूको साथ सहभागिता आइतबारको 8:30 बजेको आधी घन्टादेखि 45 मिनट लाइभमा जोडिने प्रतीक्षाको दिन बन्ने कुराको अपेक्षा गर्दै यहाँहरूको साथ सपोर्टको लागि धन्यवाद, आभार प्रकट गर्दै आजको लाइभबाट भने बिदा हुन चाहन्छु। Thank you so much. Happy Sunday. Good night.